आज सम्पूर्ण विश्वभरि रेड क्रस दिवस पालन गरियो। उक्त दिवस रेड क्रसको जन्मदाता हेनरी डोनान्टको जन्म दिवसको रूपमा सम्पूर्ण विश्वमा आजको दिनलाई रेड क्रस दिवस भनेर पालन गरिन्छ। यसै सन्दर्भमा आज रेड क्रसको प्राङ्गणमा भारतीय रेड क्रस सोसाइटी दार्जिलिङ गोर्खाले पनि पालन गरियो। साथै रेड क्रस दिवसको उपलक्ष्यमा सोसाइटीद्वारा रक्तदान शिविर पनि गरेका थिए भनेर सोसाइटीका सचिव तिलक राईले बताएका छन्।
मेरो नाम चाहिँ कुणाल थापा हो अनि म सेन्ट जोसेफ कलेज इङ्ग्लिस अनर्सको हो। अनि हजुर, आज चाहिँ म यहाँ रेड क्रसको लागि चाहिँ यहाँ ब्लड डोनेट गर्नु आएको।
यो ब्लड तपाईँले फर्स्ट टाइम दिनुभएको?
हजुर, यो मेरो फर्स्ट टाइम हो यो ब्लड डोनेसन।
र यसमा आउने अब साथीहरूलाई तपाईँले के सुझाव गर्नुहुन्छ?
हजुर, यो ब्लड डोनेसन गऱ्यो भने कसैको अब लाइफ सेभ हुन्छ होइन, अनि आफूलाई पनि राम्रो लाग्छ। अन्त म आज यहाँ त्यसकै लागि आएको। अन्त मैले कसैको लाइफ सेभ गर्दैछु, यो मैले यो कसैको लाइफ चेन्ज गरिदिएँ होइन, अनि त्यही अब मलाई यो ब्लड डोनेट गरेर चाहिँ मलाई अब राम्रो लागेको छ, अन्त त्यही भनेर आएको म।
अहिले पनि उयो पहिला पनि उयो दिएको थियो तपाईँले?
हजुर, देख्थेँ म।
दिएको थिएन, फर्स्ट टाइम हो।
हजुर, यो फर्स्ट टाइम हो। हजुर।
मेरो नाम तिलक राई, भारतीय रेड क्रस सोसाइटी दार्जिलिङ शाखाको म सचिव हुँ।
सर, आज जुन यो रेड क्रस डे छ त्यसको विषयमा अलिकति हामीलाई बताइदिनुहोस् न।
यहाँहरू यसरी मिडियाबाट आउनुभयो, म रेड क्रसको पक्षमा यहाँलाई हार्दिक धन्यवाद अभिव्यक्त गर्दछु। त आज सम्पूर्ण विश्वमा रेड क्रस दिवस पालन गरिरहेको छ। यो रेड क्रसको जन्मदाता हेनरी डुनान्टको जन्मदिवसको रूपमा सम्पूर्ण विश्वमा यसलाई रेड क्रस दिवस पनि पालन गरिन्छ। त्यो रेड क्रस दिवस दार्जिलिङ रेड क्रस शाखाले पनि मनाइरहेको छ। रगत मान्छेको जीवनमा सबैभन्दा बहुमूल्य कुरो हो। रेड क्रसबाट हामीले यसरी समय समयमा रक्तदान शिविरहरू आयोजन गर्छौँ। त रगतले चाहिँ कुनै पनि मानिसलाई जीवनदान दिन सक्छ। त यसैले हामीले स्वच्छ ब्लड, स्वच्छ रगत चाहिँ दान दिनु अति आवश्यक छ। आज रेड क्रस दिवसमा हामीले रेड क्रस प्राङ्गणमा यसरी रक्तदान शिविर आयोजन गरेका छौँ। त विभिन्न स्कुलका छात्र छात्राहरू आएर हामीलाई सहयोग दिएका छन्, दिइरहेका छन्। त्यसरी नै मङ्पुबाट एकजना फिजिकली ह्यान्डिक्याप एकजना भाइ सिद्धार्थ राई, आँखाले उहाँ पनि फिजिकली ह्यान्डिक्याप, अन्धो, आँखाले देख्नु नसक्ने, उहाँ आएर हामीलाई ब्लड दान दिनुभयो, रक्तदान दिनुभयो। हामी साँच्चै नै अनुग्रहित भएका छौँ। आज हामी हेर्दैछौँ, हामी दार्जिलिङमा पनि अब हाम्रो भाइ बहिनी आउने पिँढीमा यो चेतना जागृत भएको हामी देख्छौँ। आज विभिन्न स्कुलका छात्र छात्राहरू आएर यसरी रक्तदान दिए। अनि हस्पिटलका डाक्टर विश्वास, डाक्टर निर्मला उहाँहरू आएर उहाँहरूको स्वास्थ्य जाँच गरिकन रक्त लिइरहेका छन्। यहाँहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन्छौँ। र आउने दिनमा भविष्यमा पनि यसरी नै हामीले रेड क्रस शाखाको पक्षमा रक्तदान बाहेक अरू पनि स्वस्थ मेडिकल क्याम्पहरू, आई क्याम्पहरू पनि हामीले गरिरहेका छौँ, गर्नेछौँ। यहाँहरू यसरी आइदिएर मलाई सानो बोल्ने मौका दिनुभएकोमा यहाँहरू सबैलाई हृदयबाट धन्यवाद दिन्छु।